चाहिँ यहाँ छोप्न जाँदै हुनुहुन्छ त्यहाँ अङ्कल। भाले यहाँ खोरभित्र छन्, भित्रदेखि भाले आयो है गाइस। भालेलाई पनि झुन्डाइसक्यौँ। अब यसको खुट्टा बाँधेर यहाँ झुन्डाउनु नि त, यो त तल टाउको भयो भने त मर्छ नि त। अहिले चाहिँ हामी यता दिदीहरूलाई खैराबाङ मन्दिर घुमाउन लिएर आएको छु। धेरै पछि आइयो। हेर्नु न यहाँ घन्टी चाहिँ यहाँ खैराबाङ मन्दिर। आज चाहिँ हामी यता 11 नम्बर वडा कार्यालय यता हिउल्चातिर हामी घुम्न आएको थियौँ। यहाँ श्रीनगरदेखि खलङ्गा हुँदै अनि यता मार्केमा साइड भएर अनि यहाँ हिउल्चा आइपुगेका छौँ। र दुईवटा दिदी पनि यता स्कुल हेरेर आउनुभयो र यहाँ हाम्रो ठुलो भिनाजु पनि हुनुहुन्छ यता। बाइकलाई यहाँ राखेको छु, ठुलो भिनाजुले बाइक उता राख्नु भएको छ, म यता छु। आज हामी साला भिनाहरू, साला साली भिनाजु घुमघामको लागि हामी यता आएको छौँ। र मोटो भ्लगमा मैले त्यो देखाउन पाइनँ र अहिले चाहिँ म यही
ठुलो भिनाजु, माइलो दिदी, साइलो दिदी भन्नु न, म माइलो भाइ।
हाम्रो माइलो दिदी साइलो दिदी हुनुहुन्छ, अरू
ठुलो नाजुको दिदी आउनु भएको छैन भन।
ठुलो भिनाजुको दिदी त फेरि
हजुर ठुलो भिनाजुको दिदी आउनु भएको छैन, ठुलो ठुलो दिदी आउनु भएन र काइलो र कान्छी दिदी आउनु भएन। हामी माइलो दिदी र साइलो दिदी अनि ठुलो भिनाजु म घुम्न आएको थियौँ। र मोटो भ्लग देखाउन नपाए पनि म बेला बेलामा यसरी क्लिपहरू खिचेर अनि र्यान्डम भ्लग चाहिँ म बनाउँछु, हेर्दै गर्नु होला। कस्तो मान्नुभयो त अन्जु दिदीले र रेणुका दिदीले ठाउँ?
पुरा रमाइलो छ नि होइन, धेरै राम्रो छ।
साह्रै राम्रो रहेछ, रमाइलो के।
यता आउनु भएको थिएन कति?
जन्मेर बड्डी भएन,
बुढी भएकै छैन।
तर यता चाहिँ आएको थिएन कि।
त्यही त नि, जस राम्रो छ,
सल्यान जिल्लामै जन्मेर पनि सल्यान जिल्लाका गाउँघर घुम्नु नपाएको, आज चाहिँ देश घुम्यो।
त्यही हो।
साह्रै राम्रो ठाउँ रहेछ। अलिक बाटो अलिक ठाउँ ठाउँमा
यतातिर चाहिँ अलि बाटो छ अनि यहाँ पिपलको बोट कस्तो राम्रो सर हावा चलिरहेको छ, देखिया छ गाउँघर।
धेरै छ।
र यहाँ हेर्नु न डाँडापाखा र खलङ्गा बजार माथि देखिया छ। हामी लाग्छौँ यता खैराबाङ साइडतिर जान्छौँ र त्यहाँ पनि दिदीहरूलाई घुमाएर हामी फर्किन्छौँ। अहिले चाहिँ हामी यता यो गाउँतिर आएको छौँ। किनभनेदेखिलाई यतातिर आएको बेला लोकल भाले लगेर खाऊँ भनेर अनि प्लान भएको थियो। अनि दुईवटा जति लानुपर्ने छ र भाले सानो सानो भयो भने दुईवटा, नत्र ठुलो भयो भने 2-3 केजीको एउटै लगेर जाने हाम्रो प्लान हो। यो घरमा हामीले सोधेका छौँ र भिनाजुको स्टुडेन्टहरू पनि रहेछन् यता र यहाँ बुझौँ अनि के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। आज भाले भ्लग हुने भयो, मोटो भ्लग नभए पनि। के भेट्यो त भिना भाले?
त्यहाँ पनि छ अरे।
कहाँ?
यता पनि ठुलो।
ऊ त्यो सेतो भाले,
हजुर,
ए
त्यो सेतो भाले
ऊ के फोन नम्बर छ भने त त्यो पनि हुन्छ।
र यहाँ यी गाउँघर खसी बाख्रा
यहाँ बस्नु
र यहाँ यी एउटा भाले यहाँ छ।
कि योभन्दा ठुलो छ।
भिनाजी यही हो कि के हो भाले?
यो पनि छ र अर्को पनि छ।
यो पनि हो?
कति केजीको होला यो?
त्यस्तै होला, दुई त पुगेको छैन।
त्यसो दुइटा हो? कहाँ छ त?
तपाईँ ठुलो छ कहाँ छ?
जानु न त।
ल ठुलो एउटै ल्याऊ के, दुइटा लिनु घाटा हुन्छ, एउटै लिनु पर्छ ठुलो।
ठुलो एउटै भए पनि हुन्छ।
ठुलो अलि नपुग्छ कि ठुलो परिवार
ए ल
हो, त्यस्तै छिप्पेको भाले खानुपर्छ।
गाउँघरमा यस्तो भाले खोज्दै खानु मजा नै बेग्लै हो कि।
बेग्लै हो कि।
भिनाजु यहाँ
हो।
लागि पर्नु भएको छ यहाँ।
यही लोकल भाले दुइटा लैजानु भिनाजु, दिदीहरूलाई पनि यही खुवाउनु भिनाजु,
यहाँ हाम्रो सानी नानी पनि आएको छिन्।
कति राम्रो गरे पुरानो घर, त्यो ढोकाहरू हेर।
दुइटा लैजानु, दिदीहरूलाई पनि सबैलाई यही खुवाउनु हुन्छ।
कल्याणको घरहरू हेर्नु न यहाँ कस्तो राम्रो राम्रो छ यहाँ। जे होस् आज हामी यो हिउल्चा होइन दिदी, हिउल्चाको गाउँमा छौँ हामी।
यो के हो र?
हिउल्चा है के हो?
भिनाजुलाई थाहा हो। भिनाजु यो के गाउँ हो?
फुलहरू हेर्नुहोस् न,
यो चाहिँ
हिउल्चै हो। फुलहरू। ल आउनुहोस् आउनुहोस्। यो मकैहरू यहाँ सुकाउनु भएको रहेछ यहाँ। ओ यहाँ सानो चल्लाहरू पनि छन् यहाँ डोकोमा। आज तपाईँहरूलाई हजुर
पाल्न लैजाने
यो चाहिँ हाम्रो प्योर गाउँले भ्लग हुने भयो आज। खसी पनि छ होइन कि लैजाने एउटा? कति क्लासमा पढ्छौ नानी? कतिमा पढ्छौ?
एकमा भन्न
बोल्दिनँ नि।
नाचिनासित अलि बोल्दैन, झ्यामियासित त फेरि टक्कै।
हजुर। कतिवटा रे भिनाजु?
दुइटा दुइटा।
कतिवटा लग्ने रे?
दुईटा दिदीहरू भान्जा दिदी र आउँदैछन् क्या उता, उनीसँगै रुकुम जाने हो।
ए ए हुन्छ हुन्छ।
भोलि
ठिकै टाइममा आएछौँ त बिनाजी।
भोलि आउँछन् भने आजै आइहाल्नु पऱ्यो। अनि दुईवटा
ल ठ्याक्कै ठाउँमा आइएछ, भाले राख्नु भएको रहेछ यहाँ।
बस्नु म छोपेर ल्याउँछु।
हुन्छ, ठुल्ठुलो ल्याउनुहोस् है दुइटा।
हुन्छ, भाले चाहिँ यहाँ छोप्न जाँदै हुनुहुन्छ त्यहाँ अङ्कल। भाले यहाँ खोरभित्र छन्, यताबाट देखिन्न होला, यहाँ भित्र देखिन्न। र त्यही हो गाइज गाउँघरमा। ए हुन्छ। ए भाले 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 आयो है गाइज।
सिरु हेर न, भालेको सिरु। भिनाजु सर्नुहोस्, भिनाजुलाई हस्तान्तरण गर।
यहाँ फेरि चस्मै लाएर भिनाजु।
धेरै
खुट्टा त यो त प्योर लोकल हो।
लोकल त हो, गाउँमा त लोकल
भिनाजु भाले अलि ठिक छ होइन?
ठिक छ। 900 भन्छ नि, सस्तो ठिकै रहेछ।
800।
800 9 भन्छ नि उता होइन?
800 रुपियाँ केजी। ए 800 रुपियाँ केजी, ए ठिक हो।
800।
मलाई उतैतिर भाले देख्दै देख्दै लागिसक्यो थियो, अर्को भाले पनि यहाँ छोप्दै हुनुहुन्छ।
Is this really happening? I can't believe it's true. I'm just as surprised as you.
2.5 केजी कि
यो 2 केजी। हजुर साढे
त्यो 2 केजी नि।
यो 2 केजी।
ए ठ्याक्कै तौले नि।
हजुर
ए अब त्यस्तो
एकचोटि छैन र हजुरसँग जोख्नु भएर?
मसँग
हजुर अनि जोखौँ न।
जोग्दैन त यसो अब
होइन
मैले भन्न पाएँ।
बान्नु त बान्दिनुहोस्।
भिनाजुले एउटा यहाँ भाले, यहाँ अर्को चाहिँ रातो भाले
नै भोलि।
यहाँ छ। र यता खसी बाख्रा पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
लोनी लाग्छ।
अब जोकजाक
यो फेरि गाउँमा छ नि
ए
खोजी खोजी ल्याउनु पर्छ, त्यही भएर। 1 किलोको ढुङ्गो हो।
ए ल अब त्यहाँ छ।
चारो खाँदै गयो बिहान।
अहिले नदेखेर घाटा लाग्ने रहेछ हामीलाई।
ल ठिक छ। अरे
यहाँ त, यहाँ त, यहाँ न के छ?
बिहान चारो सारो
राइट छ। कति भयो?
बस
कति भयो?
2 किलो 200 ग्राम हो।
2 किलो 200 ग्राम।
200 ग्राम।
ल 2 किलो 200 ग्राम हो आफूलाई।
2 किलो 200 ग्राम यो भयो।
यो समात्नु पऱ्यो खानेकुरालाई किन
ए अर्को तौलौँ न त।
अनि नजोगिलेर भयो त।
यो कति छ अङ्कल?
यो 2 किलो।
2 किलो? 2 किलो हाल्नु नि त।
2 किलो अलिक पुगेन।
पुग्यो छैन? 100 ग्राम भयो। थप त छौले राख्नुपर्छ है।
यो त अनि कहाँ खोज्न जाने त आफ्नो काम पुऱ्यायो।
50 ग्राम छ क्या, त्यसो
ल अब ठिक छ।
150 ग्राम।
150 ग्राम कम रहेछ।
2
भनेपछि 1
1
केजीमा 200 ग्राम
किलो
किलो, 1 किलो 850 ग्राम त्यो भयो होइन?
कम।
800 ग्राम।
850 ग्राम।
2 किलो 200 ग्राम थियो,
कति त्यो कति भयो?
2 किलो 800 ग्राम। यहाँ चाहिँ यहाँ भालेको मोल त यहाँ मिलिसक्यो र यहाँ भाले पनि किनिसक्यौँ।
छैन।
अब हामी जानुपर्छ। भालेलाई पनि प्याक गरिसक्नु भयो यहाँ भिनाजुले लेगार्डमा झुन्डाउनलाई। अब यसको पालो छ यहाँ दिनु।
गाडीमा दूर लाग्यो।
1400 कति
तपाईँ कहाँनिर हो?
हजुर, मेरो यहाँ गोरख दाइ भयो, म थाहा छ।
तपाईँ कहाँनिर? ए ल एकदम अब यहाँ रोशनले सेतो कौर्या भन्छ नि यसलाई, कौर्या भाले यसो
गोजनले
त्यो
प्याक गर्दैछन्।
ल
माथि।
ए नम्बर भन्नुहोस् त।
तपाईँहरू पनि भाले चाहियो नि यहाँ हिउल्चा यो गाउँमा आउन सक्नुहुन्छ। भाले चाहिँ प्रशस्तै पाउँछ यहाँ। उता उता पनि यहाँ भाले बासिरहेको छन्। यहाँ त नम्बर दिँदै हुनुहुन्छ। ल आउनुहोस् दिदी, तपाईँहरूको कस्तो मान्नु म त देख्नु मैले ठिक ठाउँमा रोकेको रहेछु कि नै त, किन
तिमीले चाहिँ एकदमै
त्यही भएर त विश्वास गरेर आएको त यहाँसम्म।
त्यो जस्तो त्यो भाले देखेको थिएँ नि त्यस्तो रहेछ, सिरु मात्रै त्यसको यस्तो थेचो छ, यसको चाहिँ सिरु
त्यस्तै त्यो थाप्ले थियो, यो भाले चाहिँ थाप्ले छैन। र यहाँ यो रातो मकै।
भएको भाले खाने भन्छन्थ्यो बाबाले।
यो फुलको रुख यति ठुलो हुँदो रहेछ, हेरेर हेर्नु त।
अँ त
यो फुलको रुख यति ठुलो दाउरा हुन्छ त दाइ?
ए यत्रो रुख हुँदो रहेछ त्यो त। हजुर
यो दाउरा के यस्तो के के हुन्छ? ए
कस्तो सल्किन्छ दिदी यो त। ए कस्तो सल्किन्छ कि बिना यो आगो।
आऊ
हामी यहीँनिर आउँछौँ बाइक ल्याएर। ल भिनाजु मैले भने नि त यतातिर भिडियो खिच्न आयो बेला देखिरहेको हुन्थ्यो कि।
प्रशस्तै पाइने रहेछन् है। आएर अब आज उनीहरूलाई गर्ने ट्याक्क गजब पऱ्यो।
हेर्नु न यो सानो सानो भाले पनि यहाँ तयार हुँदैछन्।
ठिकै भयो क्या, लगभग 2 किलोको ठिकै हुन्छ राति हामीलाई अब यो ठिकै हुन्छ।
ए यो त के भाग्ला जस्तो गर्छ त। ल अब चाहिँ हामी निस्किन्छौँ घरतर्फ। बाइक यता राखेको छ, भिनाजु त्यता हुन्छ, दिदीहरूलाई हामी त्यहाँनिर रिसिभ गर्छौँ। ल यहाँ लेक गार्डमा झुन्डाउनु पऱ्यो। भालेलाई पनि झुन्डाइसक्यौँ। अब यसको खुट्टा बाँधेर यहाँ झुन्डाउनु नि त, यो त तल टाउको भयो भने त मर्छ नि त, त्यही भएर यसरी लाँदैछौँ। यहाँ भएन भने दिदीहरूलाई समात्नुहोस् भन्नु पर्ला। भिनाजु गइसक्नुभयो। अहिले चाहिँ हामी यता दिदीहरूलाई खैराबाङ मन्दिर घुमाउन लिएर आएको छु। धेरै वर्षपछि आउनुभयो दिदीहरू। र हेर्नु न यहाँ घन्टीहरू कस्तो राम्रोसँग राखेको छ। कति वर्षपछि आउनुभयो दिदीहरू तपाईँहरू?
15 वर्ष त मेरै छोरी भइसक्यो जेठी। त्यसपछि कति म 6मा हो कि 7मा पढ्ने बेला आएको, त्यहाँदेखि म आएकै थिइनँ।
67 सालमा आएको म त्यहाँदेखि,
अनि अन्जु दिदी?
67 सालमा आएको त्यहाँदेखि त कहाँ
ए म पनि ए प्रतिज्ञा ए ठुली भान्जी कि ल ल्याएर आदेखि आएको थिइनँ, धेरै पछि आइयो। यसो भिजिट गरौँ। यस्तो त केही थिएन दिदी पहिला त, उहिले हामी हिँड्दै आउँथ्यौँ नि। हेर्नु न यहाँ घन्टी। अहिले चाहिँ हामी यही रोडै रोड यता तलतिर जाने श्रीनगर, यता चाहिँ हिउल्चातिरबाट हामी आएको। जाऊँ दिदी। र मन्दिर चाहिँ बन्दै थियो, पुरानो मन्दिरलाई भत्काएर हेर्नु न डग। र अहिले चाहिँ नयाँ बनिएको छ, सबै कुरा राम्रो बन्दै रहेछ। यता चाहिँ बनिसकेको छ यता बर्याङहरू। मेन मन्दिर चाहिँ यता भयो। र भिनाजु चाहिँ तल भाले हेरेर बस्नु भएको छ। ल गाइज अहिले चाहिँ यहाँ खैराबाङ मन्दिर माथि यहाँ एउटा घन्टी। फाइनली मन्दिर आउनुहोस्।
जहिले आउँदा यताबाट यसरी जान्थेँ।
र अहिले चाहिँ मन्दिरमा हामी प्रवेश गरिसकेका छौँ। र मैले एउटा टिकटक भिडियो चाहिँ बनाएको छु। हजुरहरूले यदि मलाई टिकटकमा फलो गर्नुभएको छैन भने गाइज मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा लिङ्क छ, हजुरहरू टिकटकमा गएर मलाई फलो गर्न सक्नुहुन्छ। म टिकटकमा पनि छुट्टै छुट्टै भिडियोहरू बनाइरहेको हुन्छु। र यहाँ हाम्रो दिदीहरू यता, हजुर अन्जु दिदी त
पहिला त त्यो चाहिँ यहाँनिर त्यो पारा काट्थे, पञ्चमीमा ल्याएको के, यहाँ पञ्चमीको पारा यहाँ त्यहाँनिर उसको बोकाको कान फुक्थे, अनि यहाँनिर बोका काट्ने, अनि त्यहाँनिर ऊ के अरे कुखुरा र हाँस काट्ने त्यहाँनिर।
यहाँ आजले त काट्नु पाइन्न दिदी, आजभोलि त यता पछाडि हो। यहाँनिर थियो। अनि पुरा यो मन्दिर घुमाउनु थियो नि पहिला, फोहोर हुनु भएको हुनाले आजभोलि पाइन्न। आजभोलि बलि चाहिँ यहाँ तल दिइन्छ कि।
यता रहेछ।
ए
र यहाँ यो मन्दिर यता छ क्या, यो रुखले छेकिया छ, बन्दैछ। मन्दिर चाहिँ कम्प्लिट भएको छैन, बन्दैछ। पहिलाको मन्दिरलाई भत्काएर अहिले चाहिँ प्यागोडा स्टाइलको बनाउने भन्नेको कि कस्तो बन्दैछ। यहाँ दिदीहरू यता हुनुहुन्छ। अब फर्केँ मलाई दिदी है, ऊ त नानीहरू आत्तिसक्यो।
हुन्छ नानीहरू
ऊ यहाँ बलि दिने, ऊ यहाँ तल हो कि
त्यहाँ छ
तल। अनि त्यहीँ ब्लड बगाउने सबै त्यहीँ हो, यहाँ माथि केही पनि ल्याउन पाइन्न।
अनि यहाँ होइन नि त मतलब।
अब यहाँ चाहिँ एकदम सरसफाइ एकदम छ।
पहिला त यहाँ घुमाएर रगत त्यो जता कतै के रगतै रगत हुन्थ्यो।
ल गाइज अहिले चाहिँ हामी दिदी हामीहरू निस्किन थाल्यौँ घरतर्फ। नानीहरू पनि आत्तिसक्यो। तल भिनाजुमा भाले हामीले तल बाँधेर राखेको छौँ कि भाले भाग्न लगाइसक्यो भनेर भिनाजुमा भाले कुरेर
हेर त कति राम्रो बाच्छा,
यहाँ हेर्नु न सानो सानो बाछाहरू पनि छन् यहाँनिर हेर्नुहोस्, चरिरहेछन् सानो सानो बाछाहरू।
त्यो कति भर्खर जन्मेको नि
भिनाजुमा भाले भाग्न लगाइसक्यो भनेर अत्ताएर हामीलाई बोलाइसक्नुभयो। छिटो छिटो हामी जान्छौँ। र नानी सानो यो साइलो दिदीको सानो छोरी पनि आत्तिसकिन्, रोएको त छैन नि, मम्मी मम्मी भनेर खोजिरहेको रहेछन्। हामी जान्छौँ। अन्त दिदीहरू पनि धेरै पछि यहाँ घुम्नु भयो, खुसी हुनुभयो, फोटोसोटो पनि खिचेछौँ हामीले। भाइ के ए यहाँ भाइ के कता गयो त भाले?
त्यो थैलामा छ
मर्ला भिना?
भनेर बनाएर
ए च्यातिसकेछ। मैले त त्यो ठुलो भालेलाई त्यसमा हालिदिए भए आनन्द हुन्थ्यो कि पहिल्यै। ल ठिकै छ, अब यसलाई भालेलाई हामी प्याक गर्छौँ र हामी जान्छौँ।
जाउँ। अब त यस्तो रेसिपी बनाइ खानुपर्छ।
भालेले प्लास्टिक च्यातेर फेरि अर्को यहाँ थैली भिनाजुले माग्नु भएको छ, हालिरहेको छ। अब अहिले गम्भीर तरिकाले जाने भयो यो त भिना। यता फेरि
है
अर्काको खुट्टा फर्किसके।
अर्को फेरि यता ठिक छ, फेरि मन्दिर घुमेर उ गरिसक्यौँ। अब चाहिँ हामी ब्याक टु श्रीनगर। अहिले चाहिँ हामी बाटोमा छौँ गाइस, छापडाँडा आउनु थालिसक्यौँ। यहाँ दिदी भिनाजु यता हुनुहुन्छ र बाइकलाई अगाडि राख्नुभएको छ।
पिच र पिच बाटो छ,
अर्को भाले यहाँ छ र हाम्रो यहाँको भालेले चाहिँ प्लास्टिक र थैलीले धोका दिएर अहिले चाहिँ यहाँ काखामा छ भाले, हेर्न सक्नुहुन्छ।
दुईतिर टङ्गाउनु पर्यो।
अलिक गाह्रै भयो नि त दिदी,
खिच्यो यसले भालेले दुःख दियो, खिच्दै जान्दिनँ, अरू त ठिक छ।
भालेले अलि दुःख दियो। र अब चाहिँ हामी त्यही 10-15 मिनटमा घर पुग्छौँ। यहाँ हामी श्रीनगर आइसक्यौँ।
बेनाचुलाई थाहा छ।
यहाँ बस पार्क हेर्न सक्नुहुन्छ श्रीनगरको। र दिदीहरू चाहिँ उता डेरीमा जानुपर्ने भयो, हामी चाहिँ डाइरेक्ट घरतर्फ जान्छौँ। दिदी र म यता छौँ। अब तपाईँहरूलाई हामी डाइरेक्ट घरमै भेट्छौँ अब। हजुर ल गाइज, अहिले चाहिँ घरमा आइसक्यौँ। भान्जा भान्जीहरू यहाँ होला गरिरहेछन् र म पनि आएर मुखसुख धोइसकेँ, फ्रेस पनि भइसकेँ। अब गएर कपडा चेन्ज गर्छु। जे होस् भालेको प्लास्टिक फुत्केर एकदम डिस्टर्ब गऱ्यो। अनि उता हामी त्यो हिलटप रिसोर्ट पनि खोल्या, त्यता जाने भने अब कहाँ भाले किनिहाल्ने, यस्तो थैली नैसँग छ। अब यो कस्तो कस्तो मान्नुभयो बाबा भाले?
ओहो, भाले त यसलाई सिकाउनुपर्छ। भाले त ठुलो रहेछ, यो त छिप्पियो काठे भाले रहेछ।
अब त्यही हो गाइज, अब एकछिन भालेलाई रेस्ट गर्न दिएर एकछिनपछि अब आज लोकल कुखुरा बनाएर खाइन्छ। र भिनाजुहरूको फ्यामिली चाहिँ अब तल उहाँहरूको दिदीहरू आउन लागेको हुनाले छुट्टै अब उहाँहरूले पनि भाले किन्नु भएको छ। अब उता तल पनि छ, उतै व्यवस्था छ।
तल ल्याउनु भएको छ।
र आजको भिडियो के को हजुर न भिनाजुहरू आउनुहुन्न, भिनाजुहरूको छुट्टै छ बाबा।
यो भिनाजुर यहाँ नआउने, भिनाजुर यहाँ नआउने। ल
आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? आज मलाई भ्लगै गर्नु मन थिएन, कस्तो कस्तो भइरहेको थियो।
आँखा देख्दैन लुगा।
अनि त्यही पनि होइन भिनाजुले पनि भन्नुभयो भिडियो खै त आज खिचेको भनेर, मैले मोटो भ्लगै गरेको थिइनँ कि, अनि प्लान नै गरेको थिइनँ भ्लग खिच्छु भनेर। अनि अहिले चाहिँ मैले मोबाइलबाट जे जस्तो हुन्छ मैले बनाएँ। तपाईँहरूले माया देखाइदिनु होला, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। फेरि पनि हामी नयाँ नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज। यसले दिशा गर्छ भनेर झन् थैली नखोलिदिएको, यहाँ दिशा गरिहाल्यो नि।